केटाकेटीको बगाल अनि थाल नपुगेर ठुलो मान्छेहरू यसरी बसिरहनु भएको। यहाँनिर तेल यसरी खरेको छ। सुरुमै तेल खलेर रोटी चाहिँ यस्तो भएको छ, यी देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो डेक्ची ड्राइभरहरू छन् दुईजना। यता यता न दिदी कस्तो। हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, सुस्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि हामी पनि एकदम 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 ठिकै नै छौँ। अनि आज चाहिँ हाम्रो चाहिँ आज मामाहरूको घर, मामाको छोराले पनि अनि हाम्रो दाइले विश्वास गर्नुभयो। अनि त्यहाँनिर चाहिँ अनि घर अर्पण हो आज चाहिँ होइन। अनि हामी चाहिँ जाँदैछौँ। यता हाम्रो खुसी नानी अनि भाउजू, हामी चाहिँ खाना बनाउनु पर्ने भएर अगाडि नै जाँदैछौँ। पछाडि चाहिँ अहिले एकछिनमा आउनुहुन्छ। अनि हामी चाहिँ खाना बनाउने भएर अगाडि गएको हो। दाइ पनि उताबाट जानु भइसक्यो। मेरो चाहिँ आइसकिसक्यौँ। अनि आएर यहाँनिर देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ यसरी होइन सलादको लागि गाजर काँक्रा धुँदैछौँ। यहाँ हाम्रो छोरो पनि छ यहाँ खानु यता हाम्रो नानी म।
मलाई नदेखा न।
अनि हाम्रो चाहिँ अब रोटी हाल्नु स्टार्ट हुन लागिसक्यो होइन, लागेको छ। यहाँनिर तेल यसरी खरेको छ। सुरुमै तेल खलेर रोटी चाहिँ यस्तो भएको छ, यी देख्न सक्नुहुन्छ। साथीहरू ल हामीले चाहिँ रोटी हालेर भ्याइसकिसक्यौँ, देख्न सक्नुहुन्छ। ए यस्तो घाम घाममा। अनि उता दिदीहरू भाँडाहरू धुनुहुँदैछ। अनि मासु चाहिँ तल बनाउनु हुँदैछ मामाहरूको घर होइन। अनि रोटी यहाँनिर छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो डेक्ची ड्राइभरहरू छन् दुईजना। यता यता न दिदी कस्तो मजाले भाँडा धुनुहुँदैछ होइन।
साथीहरूलाई देख्न सक्नुहुन्छ, हामी यहाँ चाहिँ अब दिदी घरमा आज न्वागीको कार्यक्रम छ। अनि यसरी रोटी हालेर भ्याएर पनि अब यहाँ भाँडाकुँडाहरू थालहरू हामी धुँदैछौँ, हामी नानी र म लागेर।
पैँचो त्यो बेलामा उहाँहरूको है संस्कार अनुसारले चाहिँ नहुनु भनेको चाहिँ विशेष गरेर परमेश्वरले चाहिँ आजको यो दिन दिनको निम्ति प्रभुले चाहिँ ल्याउनु भएको हो। र हामी यो घर अर्पण गर्दाखेरि अहिले हामीले चाहिँ तपाईँहरूसँग तेल छ भने ल्याउनु होला अहिले नै एकछिनपछि। हामी अहिले वचनबाट केही कुराहरू हामी सुन्नेछौँ। त्यसपछि हामी जो जति यहाँ खडा आज हामी उपस्थिति भएका छौँ, हामी सबैजना वरिपरि घरभित्र हामी चाहिँ हाम्रो हातमा तेल लगाएर, अभिषेकको तेल लगाएर हामी चाहिँ घरको भित्ताहरूमा हामी चाहिँ होइन हाम्रो हातहरू राखेर भजन गाउँदै परमेश्वरको स्तुति प्रशंसा गर्दै हामी चाहिँ आज यो घरलाई चाहिँ प्रभुको हातमा म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। परम प्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
हालेलुया।
अनि यहाँ बाइबलले के भन्छ भने यो घर चाहिँ हामीले जसरी यो घर यहाँ हाम्रो ज्वाइँ साहबले र बहिनीले चाहिँ कमाई काज गरेर यो घर चाहिँ बनाउनु भयो, यो घर निर्माण गर्नुभयो। अनि कतिपटक समयमा हामीलाई के लाग्छ भने, तर अहिले चाहिँ हामीले के भन्छौँ भने 1 रुपियाँ हामीले पायौँ भने पनि परमेश्वरले हामीलाई दिनुभएको भन्छौँ, 1 लाख रुपियाँ पायौँ भने पनि परमेश्वरले दिनुभएको भन्छौँ, 1 करोड रुपियाँ पायो भने पनि परमेश्वरले नै जुटाउनु भएको भन्छौँ, होइन? त्यो चाहिँ परमेश्वरले कृपा गरेर हामीलाई दिनुभएको भन्छौँ, होइन? अनि त्यस कारणले यहाँ बाइबलले के भन्छ भने कमाउन चाहिँ ज्वाइँले र बहिनीले कमाउनु भयो, उहाँले परिश्रम गर्नुभयो, रात भन्नु भएन, आफ्नो देश छोड्नु भयो, परिवार छोड्नु भयो, बा आमा छोड्नु भयो, छोराछोरीहरू हो। पास्टर मात्रै, अगुवा मात्रै तेल लगाएर यिनी मात्रै टाउकी, हामी मात्रै टाउकी हुने, सबै परमेश्वरको हामी सबै कमाएर परिश्रम गरेर बचाएर होइन 3 वर्षसम्म पनि यो संसारिक कुनै विधि अनुसारले यो घर चाहिँ अर्पण भएन। यो खुसीको कुरा हाम्रो लागि, यो चाहिँ परमेश्वरको महिमाको निम्ति यो घरलाई चाहिँ उहाँहरूले अर्पण गर्नुभएको छ। परमेश्वरले चमत्कार गर्नुभएको छ यो घरमा। हाम्रो भान्जीको जीवनबाट नै परमेश्वरले यो परिवारलाई चाहिँ परमेश्वरमा चाहिँ डोर्याउनु भएको छ। हाम्रो मामा माइजूको प्रार्थना, उहाँहरूको अब फेरि मलाई जहाँसम्म लाग्छ आफ्नो छोरी ज्वाइँहरूको लागि प्रार्थना छ होला, छोराहरूको लागि प्रार्थना गरेको प्रार्थना परमेश्वरले सुन्नुभयो, होइन? पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वरको नाउँमा अभिषेक गरेर आफ्नो हातमा लगाएर यस घरलाई प्रभु तपाईँको नाउँमा शुद्धिकरण, तपाईँको नाउँमा पवित्रकरण, तपाईँको नाउँमा आज हामी अर्पण गर्दैछौँ। तपाईँ परम प्रभु परमेश्वरले एकदमै प्रशस्तै मात्रामा यो घरलाई तपाईँले आशिषित तुल्याउनुहोस् भनिकन प्रार्थना गरेका छौँ।
अब चाहिँ होइन हाम्रो सङ्गति भ्याइएर अब चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। अनि खाना हाल्नु हुँदैछ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अनि यता चाहिँ खाना खाने कार्यक्रम भइरहेको छ। दाईहरू यता हुनुहुन्छ, अनि यता केटाकेटीको बगाल, अनि थाल नपुगेर ठुलो मान्छेहरू यसरी बसिरहनु भएको यहाँनिर चाहिँ।
रोटी भात के खानुहुन्छ?
ल फाइनली साथीहरू हाम्रो चाहिँ होइन अब आजको सङ्गति खानपिन कार्यक्रम भ्याइयो। अब चाहिँ हामी अनि घर जान लागेको छौँ, देख्न सक्नुहुन्छ। यी मेरो भान्जी हो, यी साह्रै राम्री राम्री अमिलो यस्तो राम्रो फल्या छैन साथीहरू। ए यसो खाने दिन कहिले हुने हो थाहा छैन, हाम्रो खुसी पर उभिएछिन्। फाइनली साथीहरू होइन हामीहरू चाहिँ घर आइसकिसक्यौँ। अनि होइन आजको सङ्गति पनि एकदम राम्रो भएको थियो। अनि होइन आज अर्पण कार्यक्रम पनि राम्रो भएको थियो, सबैजना आउनु भएको थियो होइन। अनि हुन्छ साथीहरू, आजको भिडियो चाहिँ यति नै हो होइन। यो भिडियोलाई नि हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। हुन्छ, बाई।